हजुर अङ्कल नमस्कार।
नमस्ते बाबु,
र हजुरको परिचय दिनुहोस् न पहिला।
म विष्णुप्रसाद ढकाल।
हजुर।
मेरो स्वर्गीय बुवा हरिप्रसाद ढकाल र माता लीलावती ढकालको छोरा र मेरो यो जन्मभूमि पञ्चमूल ढकालथोक, सिरुवारी ढकालथोक।
हजुर।
र म यहाँ जन्मेर चाहिँ म सानो अवस्था, सानो नै चाहिँ उमेरमा म चाहिँ यहाँबाट विदेश गएको थिएँ। 13 वर्षको उमेरमा गएको र 13 वर्षमा म गएर इन्डियामा त्यसै चाहिँ 2 वर्ष 3 वर्ष फाल्तु पनि बसेँ म।
पहिला त हजुर भर्ती हुनुभयो नि इन्डियामा?
त्यही कारण त्यसपछि म चाहिँ इन्डिया आर्मीमा भर्ती भएँ। इन्डिया आर्मीमा भर्ती हुँदा हुँदा र आउने जाने यहाँ थियो। पछि म रिटायरमेन्ट भएपछि म इन्डियामै नै चाहिँ बसोबास गरेर घर बनाएर मेरो छोराहरूलाई चाहिँ उहाँ जस्ता शिक्षा दिन्छु भनेर म भारतमा नै बसेँ। किनकि उति बेला यहाँ हाम्रो गाउँमा लाइट थिएन, अब तपाईँको आउने जाने गाडीको बाटो थिएन, शिक्षाको लागि यति ठुलो सुविधा थिएन। किनभनेदेखि मेरो छोराछोरीहरू इङ्ग्लिस स्कुलमा पढेको हुनाले इङ्ग्लिस स्कुल थिएन र म भारतमा बस्नु पर्यो। तर उहाँ बसे तापनि म आफ्नो मातृभूमि, आफ्नो यो जन्मस्थानलाई मैले कहिल्यै पनि भुल्न सकिनँ र म यहाँ आएर हर वर्ष नै एक पालि दुई पालि म हमेसा आइराख्थेँ।
हजुर। तर यो पालि त हजुर धेरै बस्नुभयो नि त।
यो पालिमा म यस कारणले धेरै बसेँ किनकि मेरो स्वास्थ्य ठिक थिएन र म चाहिँ काठमाडौँ मेरो भाइ झबीको नाति, दुईवटा नातिहरूको चाहिँ वर्तमानमा म आएको थिएँ र म धेरै चाहिँ अस्वास्थ्य हुनको कारणले गर्दा उपचारको लागि म काठमाडौँमा लगभग 2 महिना जति बसेँ र त्यसपछि पोखरा पनि आएर बसेँ र अहिले म आफ्नो जन्मस्थानमा आएर बस्दाखेरिमा मलाई यो स्थान छोड्न मन लागेको छैन, किनकि मलाई साह्रै माया छ यहाँको।
हो है। अब यहीँ जन्मिनु भएको, यहीँ पढ्नु भएको होइन।
किनभने मेरो बाबुआमाले दुःख गरेर हाम्रो चाहिँ यत्रो पुरै 5 भाइलाई चाहिँ लगभग सबैलाई लायक बनाइदिनु भयो।
यो फेरि के छ भने घर, यो घर फेरि पुरातात्विक पनि छ के, 200-400 वर्ष अगाडिको पुरानो घर हो नि त यो होइन।
हजुर।
र हजुरबाका पालाको घर, गोलो घर।
हो।
अब यसमा अहिले आगो लाग्यो डर हुन्छ, यताउति हुन्छ, खरले छाउँदा भनेर अब अहिले टिन हालियो होइन, सिमेन्ट लगाइयो यसलाई, अब त्यो बलियो बनाउन।
हो। हो।
यसको भित्री स्ट्रक्चर चाहिँ त्यो चाहिँ पहिल्यैको छ क्या होइन, मैले भित्र हेरेको छु, त्यो पनि एउटा खुसी लाग्छ।
हो। हो।
र अर्को कुरा तपाईँ के भने, तपाईँ जतिको विद्वान होइन, समाजसेवी, अब यहाँ आइसकेपछि अब गाउँका विकासका कुराहरूमा पनि बाटोघाटो खानेपानीदेखि लिएर यी कुराहरूमा पनि तपाईँको ध्यान जानु पर्यो होइन, हामी साथ दिन्छौँ होइन।
हो। हजुर। नै
यसमा हजुर के भन्नुहुन्छ? अब गाउँमा त
यसमा छँदैछ, मेरो इच्छा पनि छ। अब चाहिँ अलिकति वृद्धावस्थाले गर्दा र आफ्नो शरीरको स्थितिले गर्दा त्यति चाहिँ भागदौड गर्न सकिँदैन।
नसके नि दिमाग चलाउनु पर्यो।
तर दिमाग र यहाँ बसेको बेलामा आफ्नो समाज, आफ्नो चाहिँ क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ, कुन तरिकाले विकास गर्न सकिन्छ र क्षेत्रको लागि चाहिँ जति सकिन्छ हामीले गर्न पर्छ पनि, गर्ने भावना मेरो।
होइन, हजुरहरूले गर्नुहुन्छ। जस्तो अब हाम्रो यहाँ चाहिँ समाजसेवी हजुरको भाइ समाजसेवी खेमनारायण ढकालजीले पनि यहाँ 2-4 चोटि बजेट पारिसक्नु भएको छ होइन। अहिले खानेपानीलाई पनि लगभग 10 लाखको बजेट उहाँले पार्नु भएको छ होइन।
हो।
अब त्यसरी नै हजुरले पनि भन्ने ठाउँमा र हजुरले भनेर हुने ठाउँमा चाहिँ भन्नुभयो भने अनि केही न केही बजेटहरू कहीँ न कहीँ पर्नेछन् होइन।
हो। हो।
अब यहाँ तलतिरको बाटोहरू, खेतमा जाने, बारीमा जाने, घरहरूमा जाने बाटाहरू पनि छैनन् यो छरामाथि टोलतिर बिरौटा होइन।
हो। हो।
र यता यो चाहिँ जुन छ नि, यो यहाँ तमखु चाहिँ बारीबाट होइन, यो पञ्चमूलसम्म आउने विद्यार्थीलाई बाटै छैन, मेटियो।
हजुर। हो।
त्यहाँ पनि त्यो चाहिँ एउटा मोटरको बाटो खन्न पाए हुन्थ्यो, त्यो पनि एउटा धर्म लाग्थ्यो।
हो।
ती कुराहरूमा पनि अब हजुरहरूको अलिकति पहल जानु पर्यो।
यसमा सबैको पहल हुनुपर्छ, सबै।
अब माथिको अहिले यहाँ चुत्रे ढुङ्गा यीमा चाहिँ खानेपानीको बजेट चाहिँ उहाँ अङ्कलले पार्नुभयो होइन। अब हजुरहरूको त्यसमा चाहिँ ठुलो एउटा पहल हुनु पऱ्यो, पछि सम्झना पनि हुन्छ उहाँहरूले यसरी चाहिँ बजेट पारेर यो भएको थियो भन्ने कुराहरू हुन्छ।
सबैको सहयोग भयो भनेदेखि नहुने पनि कुनै छैन, हुनसक्छ।
छैन।
किनभनेदेखि अति आवश्यक पनि छ।
जे होस्, अब हजुरलाई खास के भने हामीले बुझ्न खोजेको सहर बजारभन्दा गाउँघरै तपाईँलाई ठिक लाग्यो,
एकदम ठिक। मलाई यहाँ आएपछि हावापानीले गर्दाखेरि म दबाईले भन्दा मेरो यो गाउँको हावापानी र यहाँको खुवाइ, यहाँको बसाइले आधा स्वास्थ्य त आफै नै ठिक भइराखेको छ।
हावापानी स्वस्थ, अब ध्वनि प्रदूषण छैन ले भयो हो।
यति राम्रो ठाउँ छ यो। तर के थियो भनेदेखि पहिला जो छ हामीलाई असुविधा थियो, हामी जानै पर्थ्यो, विदेश जानै पर्थ्यो।
पर्थ्यो पर्थ्यो पर्थ्यो।
विदेश गए तापनि हामीले आफ्नो गाउँ आफ्नो ठाउँ भुल्नु हुँदैन, होइन? चाहे मेरा छोरा नातिहरू पनि हुन्, आफ्ना समाजका आफ्ना दाजुभाइहरूलाई मैले के भन्न चाहन्छु भने विदेश गए तापनि आफ्नो ठाउँ आफ्नो गाउँको माया हुनु पर्यो। आफ्नो ठाउँ गाउँलाई नभुलौँ, आफ्नो गाउँको सुधार, गाउँको समस्याहरूको समाधान गर्नपछि हामीले सधैँ लागिरहनुपर्छ।
हो।
यो क्षेत्रलाई कसरी हुन्छ आउनेवाला समयमा सहर बजारभन्दा पनि राम्रो यहाँको व्यवस्था होस्, मेरो यही नै कामना छ।
हस् हुन्छ, धन्यवाद हजुरलाई। हजुरको यो एउटा जुन भाव छ होइन, गाउँप्रति आफ्नो घरमा आफ्नो जन्मस्थानमा आएर चाहिँ जुन बसेर एउटा सन्देश दिनुभयो सबैलाई होइन, सहर बजारमा बस्नुभन्दा आफ्नै गाउँघरमा यसरी बस्ने, त्यहीँको विकास गर्ने, त्यहीँ बस्नुपर्छ, यो चाहिँ एकदम स्वर्ग जस्तो छ सबै ठाउँहरू होइन, जन्मेका ठाउँहरू भन्ने एउटा उदाहरण दिनुभयो।
हो हो।
यी पहाडहरूमा यहाँको चिसो हावापानीको एउटा चाहिँ महत्त्व बुझाउनु भयो। हजुरले औषधि खायो भन्दा पनि यहाँको हावापानी र खानाले तपाईँको आदि रोग निको भयो भन्ने कुराहरू भयो। र यही सन्देशका साथ यहाँ हामी अहिले बिदा हुन्छौँ। धन्यवाद। र यसरी उहाँसँग चाहिँ अहिले हामीले गाउँमा आएर उहाँ यसरी बस्नुभएको थियो। त्यसपछि उहाँले एउटा जिज्ञासा राख्नुभयो, म यसरी चाहिँ निको भएँ, यस्तो भयो भन्ने कुरा। अब उहाँ चाहिँ बस्न चाहेको भएदेखि अब काठमाडौँ पोखरा जहाँ पनि उहाँको घर छ, मजाले बस्नु हुन्थ्यो। तर उहाँले चाहिँ यहाँ आएर आफै पकाउनुहुन्छ, खानुहुन्छ अब होइन। अब यहाँ परिवार पनि आउनुहुन्छ बेला बेलामा, तर यहाँको हावापानी र यो वातावरणले उहाँलाई चाहिँ एकदम निको भएको र यहाँ आनन्द शान्त भएको कुरा पनि उहाँले बताउनु भयो। र हजुरलाई यो चाहिँ मन पऱ्यो भने सेयर पनि गर्नुहोला, कमेन्ट गर्नुहोला। धन्यवाद।